Subba Digital, enjoy with us.
साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा। साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा। दुई चार महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डनमा। दुई चार महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। अच्छा लेकिन हिउँ देखे म पनि रमाउला, अच्छा लेकिन हिउँ देखे म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। जाई जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, गालाको खाल्टोमा दिल बसेछ, गालाको खाल्टोमा दिल बसेछ। बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। अच्छा लेकिन हिउँ देखे म पनि रमाउला, अच्छा लेकिन हिउँ देखे म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। Thank you.
ओहो समानता, गजबको प्रस्तुति।
What a performance.
आज त कन्फिडेन्ट लेभल त बब्बाल छ त हौ। सनुप सर,
समानताको पुरा अवतार नै चेन्ज भएको जस्तो देखिरहेको छु मैले यहाँ। अनि प्लस अब सङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो एउटा कल्चर सिङ्गिङ हो क्या भोइसको। यहाँ धेरै स्पेस हुँदैन यो खालको सङ्ग्सहरूमा, हरकत लिने मुर्की लिने हुँदैन, टाक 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 टाइट गाइरहनुपर्छ होइन। तर पनि you did some notes so beautifully, outstanding performance Samanta. तर आज मलाई सोध्न मन लागेको कुरा चाहिँ यस्तो आइकनिक सङ चुज गर्नुको पछाडि के कारण थियो आफ्नो?
Thank you sir, thank you. मेरो घरमा चाहिँ कुनै बिहाको इभेन्ट, केही पार्टी भयो भने यो गीत एउटा कम्पल्सन हो कि। यो गीतको मुभीमा चाहिँ जुन एक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ मेरो आफ्नै काका हो कि। Luckily he is also settled in London right now. अनि त्यो भएको भएर चाहिँ
So this was a proposal from Samanta to her uncle to invite her to London.
Tribute.
could be
Okay.
if he is generous enough to invite me.
He should.
Trishala ma'am, यहाँलाई कस्तो लाग्यो?
Wonderful performance, Samantha.
Thank you ma'am,
I enjoyed it thoroughly. Throughout नै म एकदमै डान्स गरिरहेको थिएँ होइन, तिमीले भने जस्तै सानोमा एकदमै डान्स गर्नु पर्दाखेरि यो गाना चाहिँ सेलेक्ट गर्नुहुन्थ्यो हाम्रो डान्स टिचरले होइन। र मलाई मेरो स्कुलको डेजहरू पनि याद आयो होइन। र हाम्रो देविकाज्यूको भोइसको टेक्स्चर कस्तो डिफ्रेन्ट छ होइन, तर I think perfectly match भयो जस्तै लाग्यो है तिम्रो भोइस यो गीतमा।
thank you ma'am, thank
एभ्री विक नै त्यो इम्प्रुभमेन्ट चाहिँ I can C.
In your performance, in your singing है। किप it up, राम्रो गर्दै जानु है।
Thank you.
धेरै धेरै बधाई, शुभकामना।
अर्जुन सरको अर्जुन दृष्टिले समानताको प्रस्तुतिको बारेमा के के शब्द आउँछ भनेर हामी सुन्न आतुर छौँ।
सामन्तजीले राम्रो गाउनुहुन्छ, त्यो मैले राम्रो गाउनुभयो भनिरहनु पर्दैन, किनकि तपाईँले प्रमाणित गरिसक्नु भएको छ। म स्थायीमा चाहिँ के थिएँ भने अलि सुरमा चाहिँ अलि सामन्तजी भागिरहनु भएको छ भन्ने मलाई फिल भइरहेको थियो स्थायीमा चाहिँ। त्यो किन पनि हो भने यो डुएट सङ थियो। तपाईँ डुएट सङ केटा र केटीको लाइन तपाईँले कन्टिन्यू गाउँदाखेरि तपाईँलाई गाह्रो भएको त्यो म बुझ्छु, त्यो हिसाबले पनि त्यो समस्या आयो। तर अन्तरामा गइसकेपछि तपाईँले फेरि त्यसलाई जरक्क उचालेर माथि ल्याउनु भयो। यो टाइपको गीत प्योर टिपिकल लोकगीत पनि होइन, त्यो बेलाको फिल्मी फोक सङ भन्ने यस्तो टाइपको हुन्थ्यो क्या। यस्तो गीत गाउँदा चाहिँ के चाहिँ हुन्छ भने मिड, खिड्का र मुर्कीको प्रयोग त कम हुन्छ, तर फिल चाहिँ एकदम डेन्जर हुन्छ। यसमा आउने फिल, त्यो हिरोको फिल, त्यो हिरोइनको फिल, केटाकेटी बिचमा जिस्केको मुड जुन छ नि, त्यो मुड चाहिँ अझै बढी आएको भए चाहिँ तपाईँसँग तपाईँको प्रोग्राम हेर्न म लन्डन पुग्थेँ जस्तो लाग्थ्यो होइन। तर अब आगामी दिनमा तपाईँले पक्का पनि ल्याउनुहुन्छ। यस्तो गीत छनौट गर्दाखेरि चाहिँ त्यो मुड चाहिँ प्लेब्याक मुड भनिन्थ्यो त्यो बेला चाहिँ। अहिलेको प्लेब्याक सिङ्गिङ अथवा प्लेब्याक म्युजिक नै डिफ्रेन्ट हुन थाल्यो, रोमान्टिक नम्बर फरक हुन थाल्यो अथवा लोकगीत अलि फरक हुन थाल्यो, टिपिकल बेसका लोकगीत बढी मुभीमा छिर्न थाल्यो अहिले। तर त्यो बेलाको लोकगीतहरू चाहिँ यो टाइपको हुन्थ्यो क्या, जहाँ चाहिँ मुड चाहिँ गलाले खेल्ने ठाउँ कम होला तर मुड चाहिँ बढी चाहिन्छ। तपाईँले जे गाउनुभएको छ साँच्चै सुन्दर गाउनुभएको छ, बधाई र शुभकामना।
हाम्रो गेस्टलाई कस्तो लाग्यो बसन्त सर?
एकदमै सुन्या गीत हो यो चाहिँ, हामीले जेन्ट्स भोइसमा सुन्थ्यौँ। हाम्रो सुदेश शर्मा सरले गाउनुभएको, त्यसपछि शम्भुजित बास्कोटा, देविका वन्दनाज्यूले गाउनुभएको दैव संजोग भन्ने फिल्म है। अनि तिहारमा हामी धेरै नाचे यो गीत गाएर। आज चाहिँ मैले चाहिँ अब यो बढी जेन्ट्सको स्वरमा सुनेको थिएँ, तपाईँको स्वरमा सुने। उहाँले भने जस्तै यसमा धेरै मेहनत भन्दा पनि यसमा फिलहरू भर्नुपर्छ, अलिकति बढी चाहिँ फिलहरू भर्नुपर्छ। उहाँले भने जस्तै तपाईँको स्थायीमा चाहिँ, किनभने डुएट गीत हो है, अगाडिपट्टि स्थायीमा चाहिँ थोरै कता कता भएको थियो, तर अन्तरामा गएपछि तपाईँले धेरै राम्रो गाउनुभयो। अर्को कुरा चाहिँ म म्युजिसियन सबैजना एकदमै मलाई चाहिँ त्यो त्यति बेलाको चाहिँ त्यो प्याटर्न, एरेन्जमेन्टको प्याटर्न पनि एकदमै राम्रो लाग्छ क्या। त्यो टाङ ताराङ ताराङ टाङ यो खालको छ नि, त्यो ढोलकको चाहिँ त्यो बिटहरू होइन, त्योहरू टक्क त्यो सबै कुराहरू चाहिँ एकदमै राम्रो। म्युजिसियनहरूलाई चाहिँ एकदमै हेड्सअप है। र तपाईँको स्वर एकदमै राम्रो छ र बधाई छ तपाईँलाई।
समान्ताजी, अब नेपालमा मात्रै होइन लन्डनबाट पनि भोट माग्नु पर्यो हजुरले। अब एपिसोडमा, अझै आउँदो एपिसोडमा पनि बनिराख्नको लागि भोट प्लिज।
अब जस्तै राम्रै हुनुहुन्छ, जस्तो राम्रो गीत गाउनुभयो त्यस्तै राम्रो भोट माग्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस् प्लिज।
नमस्ते, मेरो नाम समान्ता थापा। मलाई देश अथवा विदेशबाट हेरिरहनु भएको सबैजनालाई म thank you भन्न चाहन्छु कि मलाई भोट गरेर यहाँसम्म पुर्याइदिनु भयो। मेरो पर्फर्मेन्स तपाईँहरूलाई अझै पनि राम्रो लागिरहेको छ भने मलाई www.eventos.com गएर भोट गर्न सक्नुहुनेछ। Thank you.
Vishal.